हुन्छ, तपाईहरू सबैजनालाई आजको विशेष क्लासमा, आजको वचनको भागमा म तपाईहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु पुनः। र आज तपाईहरूको माझमा यहाँहरूलाई हामी क्रिस्चियनहरूले गैर क्रिस्चियन तथा क्रिस्चियनहरू अरूहरूप्रति कस्तो प्रकारले हामीले व्यवहार गर्नुपर्ने हो, कुन कुन व्यवहारमा तपाईँ र मैले के अरे चेन्जेसहरू ल्याउनु पर्ने हो, तपाईँ र मैले त्यो व्यवहारहरूमा सुधार ल्याउनु पर्ने हो। आज यो विषयमा अलिकति गहकिलो रूपले तपाईँ हामी सिक्नेछौँ। हामीलाई थाहा छ, तपाईँ हामीले धेरै परमेश्वरको वचन बाइबल दिन प्रतिदिन पढिराखेका छौँ। आजै यहाँनिर चाहिँ तपाईँ हामीले यहाँनिर हाम्रो प्रेयर टावरको हिसाबमा हेर्ने हो भने त हाम्रो बिहान बेलुकी नै एकदमै धेरै वचनहरू प्रचार, प्रार्थना, आराधना बराबरी हुने गरिरहेछ है। त हामीले विश्वासी भइसकिसकेपछि तपाईँ हामीलाई बाइबलको दोहोरो तेह्रो कुराहरू, त्यसलाई चाहिँ हामीले बाइबललाई चाहिँ पहिलो आयाम, दोस्रो आयाम, तेस्रो आयाम, चौथो आयाम, चारवटा आयामबाट अर्थात् फोर डाइमेन्सनबाट तपाईँ हामीले हेऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने र यसलाई चाहिँ तपाईँ हामीले जीवनमा उपयोग गऱ्यौँ भने हामी साँच्चै नै प्रभु येशू ख्रिस्टको चेलाहरू बन्न सक्छौँ। आज तपाईँ हामीले धेरैचोटि आत्मिक कुरालाई मात्रै अगाडि बढाएकै कारणले गर्दाखेरि यो आत्मिक कुरालाई चाहिँ हामीले सेकुलर संसारमा चाहिँ यसलाई आध्यात्मिक भन्छौँ, होइन? आध्यात्मिक संसार। तपाईँ र मलाई आध्यात्मिक संसार र आध्यात्मिक चिज वस्तुहरूले मात्रै तपाईँ हामीलाई व्यवहारिक नबनाउन सक्छ, यद्यपि त्यो मूल आधार चाहिँ हो। र यसले गर्दाखेरि बाइबललाई चाहिँ तपाईँ हामीले यसलाई चाहिँ हामीले एउटा पहिलो आयामबाट मात्रै अध्ययन गरिराख्यौँ भने परमेश्वरको वचन अनि यो वचनहरूलाई कहाँ कसरी तपाईँ हामीले सदुपयोग गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ ठिक ठाउँमा राख्ने अनि कसरी चाहिँ त्यो परमेश्वरको वचन अनुरूप जीवन जिउने भन्ने विषयमा चाहिँ तपाईँ हामीले चाहिँ एउटा मात्रै आयामबाट अध्ययन गऱ्यौँ भने हामीलाई धेरै गाह्रो हुन्छ। यसलाई चाहिँ दोहोरो तेह्रो चौथो प्रकारले चाहिँ तपाईँ हामीले यसलाई चाहिँ बुझ्न सक्यौँ भने, अर्थात् परमेश्वरको वचनलाई तपाईँ हामीले समाजशास्त्रीय हिसाबले त्यसलाई हामीले बुझ्न सक्यौँ भने, अनि परमेश्वरको वचनलाई अलिकति त्यसलाई चाहिँ अलिकति तर्कशास्त्रीय हिसाबले त्यसलाई बुझ्न सक्यौँ भने, परमेश्वरको वचनलाई अलिकति राजनीतिक आयामबाट त्यसलाई बुझ्न सक्यौँ भने, होइन, अनि परमेश्वरको वचनलाई अलिकति अर्थशास्त्रीय हिसाबबाट हामीले बुझ्न सक्यौँ भने, मानवशास्त्रीय हिसाबले त्यसलाई बुझ्न सक्यौँ भने, विभिन्न शास्त्रहरू छ, अध्ययनहरू छन्, होइन, स्वास्थ्य विज्ञानद्वारा त्यसलाई तपाईँ हामीले बुझ्यौँ भने, यसरी चाहिँ विभिन्न आयामहरूबाट तपाईँ र मैले बाइबललाई तपाईँ हामीले बुझ्न सक्यौँ भने चाहिँ तपाईँ हामीलाई चाहिँ एकदमै अर्थपूर्ण क्रिस्टीय जीवन जिउनको लागि हामीलाई सहयोग पुग्दछ, मद्दत पुर्याउँदछ। र म तपाईँहरूको माझमा आजको तपाईँहरूको माझमा चाहिँ यहाँहरूको माझमा आज मैले त यहाँहरूलाई सेयर गर्नुपर्ने कुराहरू चाहिँ हामी विश्वासीहरूले अरू दोस्रो तेस्रो पक्ष समूहहरूसँग कसरी चाहिँ तपाईँ हामीले व्यवहार गर्ने है, परमेश्वरको वचन अनुरूप कसरी चाहिँ तपाईँ हामीले खराबीलाई पनि हामीले भलाइद्वारा पराजित गर्न सक्छौँ अझ है, कसरी तपाईँ र म चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा बमोजिम हामी चाहिँ एकदमै त्यो प्रतिज्ञालाई होल्ड गरेर प्राप्त गरेर अगाडि बढ्न सक्छौँ। र संसारको समुदायमा, मानिसहरूको समुदायमा, विभिन्न भाषी विभिन्न आस्थाका समूहहरूको माझमा कसरी चाहिँ तपाईँ र म चाहिँ व्यवस्थाको 28:13 पद अनुसार शिर बनेर, पुच्छर होइन, परमेश्वरको वचनमा लेखिएको छ, आज मैले तिमीलाई दिएका आज्ञाहरूलाई होसियार साथ तिमीहरूले पालन गर्यौ भने तिमीहरूलाई म शिर तुल्याउने छु, पुच्छर होइन, शिखरमा राख्ने छु, फेदमा होइन भनेर परमेश्वरले प्रतिज्ञा दिनुभएको छ। र अब यो प्रतिज्ञाको हकदार भएर यो संसारमा आफू पनि सुरक्षित, अरूहरूलाई पनि सुरक्षित राख्दै, आफू पनि व्यवस्थित, अरूहरूलाई पनि व्यवस्थित बनाउँदै, आफू नै आदरको पात्र, अरूहरूलाई नै आदरको पात्र बनाउँदै कसरी अगाडि बढ्ने भन्ने विषयमा म यहाँहरूको माझमा मैले भोगेको, अनुभव गरेको, जानेको र मैले त्यसलाई परीक्षण गरेको कुराहरू म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। र आजको वचनको चाहिँ पहिलो हामी यहाँनिर हेर्नेछौँ तिमोथी 4:12 पद। तिमोथी 4:12 पदमा के लेखिएको छ भन्दाखेरि, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। अब हेर्नुहोस् है, यहाँनिर जवानको बारेमा भने पनि जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। अझै परमेश्वरको यहाँनिर वचन मैले खोज्नु खोजेको कुरा चाहिँ है, तिम्रो जवानीलाई कसैले हेला नगरोस्, होइन? जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् भनेको छ। पुरानो संशोधित बाइबलमा तपाईँ हामीले हेऱ्यौँ भने तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। अब प्रभु येशू ख्रिस्टले तपाईँ हामीलाई दोहोरो कुरा सिकाउनु भएको छ, दोहोरो भूमिकाको कुराहरू सिकाउनु भएको छ। त्यो दोहोरो भूमिकालाई हामीले फेरि हामीले चाहिँ त्यो दोहोरो भूमिकालाई हामीले वास्तविक रूपमा चाहिँ व्यवहारमा चाहिँ हामीले फेरि त्यसलाई उतार्नु पर्ने कुराहरू सिकाउनु भएको छ। यहाँहरूले कतिको याद गर्नु भएको छ? सर्प जस्तै चलाक र ढुकुर जस्तै सोझो, या दोहोरो भूमिकाको विषयमा छ। र प्रभु येशू ख्रिस्टको यो आशय पनि के हो भन्दाखेरि सर्प जस्तै चलाक र ढुकुर जस्तै सोझो दुईटा हुने विषयमा हामीलाई प्रभुले किन सिकाउनु भयो भन्दाखेरि हामीलाई कसै मानिसले हामीलाई सधैँभरि हेपिरहन नसकोस्। आज संसारमा एउटा मानिसहरूलाई, हाम्रो समाजलाई, हाम्रो आफन्त साथीभाइहरूलाई के पनि भ्रम पर्न गएको छ भने यो क्रिस्चियनहरूलाई चाहिँ जति पिटे पनि, दनक दिए पनि यिनीहरू सही रहन्छन्, क्षमा दिइरहन्छन्, यिनीहरूले कहिले पनि हात उठाउँदैनन्, प्रतिकार पनि गर्दैनन् है। आज संसारले सरसर्ती बुझेको चाहिँ इसाईहरूप्रति संसारको बुझाइ चाहिँ यो पनि एक छ। र अबको समयमा तपाईँ हामीले परमेश्वरको वचन हरेक युगमा त्यत्तिकै नै प्रयोग योग्य छ, त्यत्तिकै नै यो एकदमै है यो एप्लाई गर्नको लागि परमेश्वरको वचन उपयुक्त छ। जुनसुकै युगमा पनि परमेश्वरको त्यही वचन लागू भइरहेको छ, सान्दर्भिक भइरहेको छ, नै अवस्था अनुसार व्यवस्थित हुँदै गइरहेको छ। परमेश्वरको वचनलाई कुनै पनि तपाईँ हामीले हेरफेर गर्नु पर्दैन, न थप्नुपर्छ न घटाउनु। तर अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी विश्वासीहरू धेरैचोटि हामीहरू लुटिन्छौँ। किन? हामी ढुकुर जस्तो मात्रै सोझो भयौँ, होइन? धार्मिकतामा सोझो भइराख्यौँ, सत्यतामा सोझो भइराख्यौँ, पवित्रतामा सोझो भइराख्यौँ। जायज कुरो हो, राम्रो कुरो हो। तर यति हुँदाहुँदै पनि मैले अघि तपाईँहरूलाई भने यो चाहिँ हाम्रो विश्वासी जीवनको एक पाटाको आयाम हो, एक साइड हो। जसरी चाहिँ सिक्काको चाहिँ दुई पाता हुन्छ, साइकलको पनि दुईटा पाङ्रा हुन्छ, मोटरसाइकलको दुईटा पाङ्रा हुन्छ, गाडीहरूको चारवटा पाङ्रा हुन्छ है। पछाडिको अलिकति अझै पछाडि चाहिँ कतिवटा ठुल्ठुलो गाडीमा हेर्ने हो भने डबल पाङ्रा पनि हुन्छ। एक पाङ्राले मात्रै गाडी चल्दैन। त्यो कारणले गर्दाखेरि हामीले सिक्कालाई नै हेर्ने हो भने दोहोरो त्यसको चाहिँ पाताहरू देख्छौँ है। हामीले रथको कुरा हेर्ने नि त्यस्तै। र प्रियहरू, म आज यहाँहरूको माझमा तपाईँहरूलाई मैले सेयर गर्नु खोजेको कुरा चाहिँ के भन्दा अब हामी विश्वासीहरू, हामी इसाईहरू खालि हामी चाहिँ एकदमै सोझो मात्रै हुनु भएन अबको युगमा। धेरैचोटि चाहिँ तपाईँ हाम्रो अब यो एउटा सौभाग्य पनि होला, प्रभु येशू ख्रिस्टको उहाँको आत्मिक डिएनए, उहाँको त्यो जुन एउटा गुण हो, उहाँको जुन हर्मोन, जुन गुण प्रभु येशूमा भएको ईश्वरीय जुन गुण हो, त्यो गुणहरू निश्चय नै विश्वासीहरूको जीवनमा, विश्वासीहरूको स्वभावमा त्यो डिएनए निश्चय नै ट्रान्सफर भएको छ। तर पनि तपाईँ हामीले प्रभु येशूको जीवनशैली तपाईँ हामीले हेर्ने हो भने प्रभु येशू ख्रिस्ट उहाँको 3.5 वर्षको सेवकाईमा अर्थात् 33.5 वर्षसम्म पृथ्वीमा बस्नु हुँदाखेरि प्रभु येशू ख्रिस्ट खालि ढुकुर जस्तो सोझो मात्रै भएर उहाँनिर प्रस्तुत हुनु भएन। तपाईँ हामीले देख्छौँ भने त्यहाँनिर चाहिँ लुका 4 अध्यायमा तपाईँ हामीले पढ्दाखेरि प्रभु येशू ख्रीष्ट 4 अध्यायको तपाईँ हामी त्यहाँनिर चाहिँ 16, 17, 18 हामी पढ्दै गयौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टलाई चाहिँ 40 दिन 40 रातको उपवास प्रार्थना पश्चात सभाघरमा उहाँ जानुभएको छ। उहाँलाई चाहिँ यहुदीहरूको आदत अनुसार त्यहाँ धर्मशास्त्र चर्मपत्र भनिन्थ्यो त्यतिखेर, होइन, त्यहाँनिर चाहिँ खोलेर उहाँलाई पाठ गर्नको लागि दिएको छ, ताकि अरू त्यहाँनिर सभाघरमा आउनेहरू परमेश्वरको अनुग्रहले भरिएको वचनबाट आशिषित होउन् भनेर उहाँहरूको त्यो एउटा बाइबल स्टडी, बाइबल अध्ययन गर्ने जस्तै एउटा सिस्टम थियो त्यतिखेर। पुरानो करार अध्ययन गर्ने अथवा पञ्च पुस्तक, पञ्च ग्रन्थ पनि भनिन्छ, उत्पत्ति, लेवी, गन्ती, प्रस्थान अनि त्यसपछि व्यवस्था है। यी कुराहरू त्यहाँनिर चाहिँ उहाँहरूले एक वर्षमा पढिसिद्ध्याउनुहुन्थ्यो र प्रभु येशू ख्रीष्टले त्यहाँ दिएको छ। दिइसकेपछि प्रभु येशू ख्रीष्टले उहाँले यशायाह 61 अध्याय उहाँले पल्टाउनु भएर सबैको अगाडि यशायाह 61 अध्यायको 1, 2, 3 त्यो उहाँले पल्टाउनु भएर उहाँले चाहिँ त्यो वचन चाहिँ अब गरिबहरूलाई सुसमाचार सुनाउने, दरिद्र गरिबहरूलाई सुसमाचार सुनाउने, खाडलहरूलाई समतल बनाउने है, परमेश्वरको राज्यको शक्ति घोषणा गर्ने, यो विषयमा प्रभु येशू ख्रीष्टले पाठ गरिसकेपछि अन्तमा थचक्कै बसेर उहाँले सबलाई भन्नुभयो, यो वचन आज तिमीहरूले सुन्दा सुन्दै के भएको छ? पुरा भएको छ। यति प्रभु येशू ख्रीष्टले भनिसक्नु भइसकेपछि अनि को हो यिनी है, अनि यो वचन त पुरा गर्ने त यो त परमेश्वरले मात्रै यो अधिकार छ, परमेश्वरलाई मात्रै भन्ने। के यिनी त सिकर्मीका छोरा, जोसेफका छोरा यिनी यीशु होइनन् र? यसरी उनीहरू भुनभुनिँदै गुनगुनाउँदै भरे त्यसपछि उहाँलाई ईश्वर निन्दाको आरोप लगाएर उनीहरूले बाहिर निकालेर पहाडको टाकुरातिर लगेर माथि पहाडबाट गलहत्याएर उहाँलाई मार्नको लागि लगिएको थियो। तर बाइबलमा तपाईँ हामीले पढ्यौँ भने रोचक कुरा के छ भन्दाखेरि प्रभु येशू त्यो भिडबाट उहाँ सुटुक्कै त्यहाँबाट निस्केर भाग्नुभयो है, कसैले थाहा पाएन। र अब म तपाईँहरूलाई यहाँनिर भन्नु खोजेको कुरो के भन्दाखेरि प्रभु येशू ख्रीष्टले सबै प्रकारको भूमिकाहरू खेल्नु भएको छ। सोझो भूमिका पनि खेल्नु भएको छ, उहाँले चलाक भूमिका पनि खेल्नु भएको छ। चलाकको अर्थ यो होइन कि अधार्मिक काम गर्नको लागि चलाक, दुष्टै काम गर्नको लागि चलाक होइन। अनि धार्मिक एकदमै सोझो विश्वासी पनि यस्तो होइन कि तातो चिसो पनि तपाईँ हामीले त्यसलाई पनि पत्ता लगाउन नसक्ने है, खराब र असल र खराबको पक्षमा पनि आवाज बुलन्द गर्नु नसक्ने, गलतलाई गलत भन्नु नसक्ने, सहीलाई सही भन्नु नसक्ने, यस्तो प्रकारको सोझो माग पनि बाइबलले हामीहरूलाई परमेश्वरको वचनले माग गरेको छैन। हामी त प्रभु येशूको जीवनशैली, प्रभु येशू ख्रीष्ट हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट उहाँको विषयमा तपाईँ हामीले अध्ययन गर्दाखेरि, उहाँको जीवनशैली हेर्दाखेरि उहाँ एकदमै आवश्यक रूपमा कडा पनि हुनुहुन्थ्यो, आवश्यक रूपमा नरम पनि हुनुहुन्थ्यो, ताकि उहाँ क्रुससम्मै आफूलाई मृत्युमा सुम्पनु भयो, राजी हुनुभयो होइन। यति धेरै नम्रता, अरू संसारको पापको निम्ति आफ्नो जीवन बलिदान गर्ने। र प्रभु येशू ख्रीष्ट यसरी चाहिँ उहाँ के गर्नुभयो त प्रियहरू, अन्तसम्म नै उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो। र प्रभु येशू ख्रीष्ट रिसाउनु भएको कुरा पनि हामी बाइबलमा पाउँछौँ। त्यो उहाँको रिस चाहिँ पवित्र रिस थियो है, अरूलाई भलाइ गर्ने, उपकार गर्ने रिस थियो। त्यो कारणले प्रभु येशू ख्रीष्टले मन्दिरमा भइरहेको जति पनि त्यहाँनिर चाहिँ व्यापारहरू थियो, भ्रष्टाचारहरू थियो, अनि त्यो भ्रष्टाचार व्यापारीहरूलाई त्यहाँबाट प्रभु येशू ख्रीष्टले लखेट्नुभयो मन्दिरको शुद्धिकरण गर्ने सम्बन्धमा। र प्रभु येशू ख्रीष्ट आवश्यक ठाउँमा रिसाउनु पनि भएको छ, आवश्यक ठाउँमा प्रभु येशू खुसी पनि एकदमै उहाँ उल्लसित पनि हुनुभएको छ, आवश्यक ठाउँमा प्रभु येशू ख्रीष्ट सोझो पनि हुनुहुन्छ, आवश्यक ठाउँमा प्रभु येशू ख्रीष्ट चलाक पनि हुनुहुन्छ। यसरी प्रभु येशूको जीवनी तपाईँ हामीले हेर्ने हो भने यो सबै प्रकारको आयामले भरिएको छ। र अब म तपाईँहरूलाई हाम्रो व्यवहारिक पक्ष के त, अब हामी विश्वासीहरू पनि कस्तो प्रकारको हामीले जीवन जिउनु पर्ने अहिलेको समय सापेक्ष होइन, तपाईँ हामीले यो कुराहरू चाहिँ अब यो दिनहरूमा, यो समयहरूमा जान्नुपर्छ, तपाईँ हामीले बुझ्नुपर्छ। र विगतको लामो समयसम्ममा यहाँनिर मैले भर्खर तपाईँहरूलाई पढेँ, विगतको लामो समयसम्ममा मैले पनि जानेको बुझेको धेरै लामो समयसम्ममा हामी विश्वासी भइसकेपछि सबै कुरा सहिरहनुपर्छ। जति मानिसले थिचोमिचो गरे पनि, अन्याय अत्याचार गरे पनि हामी थिचिरहनुपर्छ, के अरे सहिरहनुपर्छ। हामीले त्यसको विरुद्धमा बोल्नुहुन्न, त्यसको विरुद्धमा कुनै आवाज उठाउनु हुँदैन, रिएक्सन हामीले प्रतिक्रिया जनाउनु हुँदैन आदि यस्तो कुराहरू चाहिँ लामो समयसम्म मैले पनि सिकेँ प्रियहरू, होइन। मैले यही सिकाइ एकाइको आधारमा रहेर मैले पनि विश्वासी जीवनहरू बिताउँदै बिताउँदै आएँ, ख्रिस्टीय जीवन बिताउँदै आएँ, इसाई जीवन बिताउँदै आएँ। तर मैले लामो वर्षसम्म मैले थाहा गरेको कुरा चाहिँ के हो भन्दाखेरि मानिसहरूले मेरो आफ्नो नम्रताको, मेरो नम्रताको फाइदा मानिसहरूले धेरै उठाइरहेको मैले भेटाएँ, होइन। हरेक कुरा पनि सहिदिने, हरेक कुनै कुरामा प्रतिवाद पनि नगरिदिने, है। मानिसले गरेको थिचोमिचो अन्याय अत्याचारको त्यसको पक्षमा आवाज पनि नउठाउने, उनीहरूलाई करेक्सन पनि नगराउने, उनीहरूलाई परमेश्वरको वचनले एकतर्फी मेरो जुन बुझाइ थियो, मान्यता थियो, उनीहरूलाई खालि क्षमा मात्रै गर्ने कुराहरू, उनीहरूलाई छाडिदिने कुराहरू, होइन, यही कुराहरू मात्रै गर्दै गर्दै म लामो वर्ष समयसम्म रहेँ। म अहिले युएस आएको 7 वर्षमा, 7 वर्ष, 6 वर्ष कम्प्लिट भएर 7 वर्षमा लाग्यो। म युएस आएको 1-2 वर्षसम्म पनि त्यो कुराहरू यथावत चलिराख्यो। अहिले मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको 31 वर्षमा रनिङ भइरहेको छ प्रियहरू। भनेपछि हजुर, म युएस आएको अहिले 6 वर्ष कम्प्लिट भएर 7 वर्षमा लाग्यो। 4 वर्ष अगाडिसम्म पनि धेरै मान्छेको थिचो, मानिसहरूले निचोर्दाखेरि निचोरिनको लागि अनुमति दिइरहने, मानिसहरूले हेप्दाखेरि पनि है चुपचाप सहिदिने, मानिसहरूले विभिन्न प्रकारको अभियोगहरू, मानिसहरूले विभिन्न प्रकारको मानिसहरूले दोषहरू लगाउँदाखेरि पनि चुपचाप सहिदिने, यस्तो कुराहरू धेरै वर्षसम्म यो आयामबाट मेरो आत्मिक जीवन अगाडि बढिराख्यो। र अन्तमा जब मलाई त्यो समय आयो, जब समय आयो, समय आइसकेपछि परमेश्वरले मलाई हाम्रो ख्रिस्टीय जीवनको आयामहरू देखाउन सुरु गर्नुभयो है। आज मैले धेरै मानिसहरूलाई निशर्त क्षमा गरेँ, धेरै मानिसहरूको झुटो आरोपलाई नि चुपचाप मैले सहेँ। तर मलाई जुन अत्याचार दमन गर्ने मान्छेहरू, थिचोमिचो गर्ने मान्छेहरू चाहिँ कहिले पनि सुध्रेनन्। मेरो क्षमादानले त मानिसहरू सुध्रनु पर्ने हो नि। हाम्रो प्रभु येशू ख्रीष्टले अथवा परमेश्वरले दिनुभएको जुन ईश्वरीय निस्वार्थ क्षमादान हो, यो क्षमादानको उद्देश्य चाहिँ मानिसहरूलाई सुधार्नु हो, मानिसहरूलाई ट्रमा र हटको अवस्थामा, पीडित अवस्थामा, घायल अवस्थामा भएका मानिसहरूलाई निको पार्ने पनि हो है। रिस पनि एक प्रकारको रोग हो। मानिसले गर्ने थिचोमिचो अन्य अत्याचार पनि एक प्रकारको रोग हो। त्यो रोगहरूबाट उनीहरूलाई पनि निको पार्ने उद्देश्य चाहिँ क्षमादानको चाहिँ जहिले पनि के हुँदो रहेछ त, क्षमादानको उद्देश्य भनेको चाहिँ यो चाहिँ कस्तो यो क्षमादानको उद्देश्य भनेको चाहिँ यो चाहिँ तेर्सो र ठाडो दुइटैको सम्बन्धको चाहिँ कुरो हो। र ठाडो सम्बन्ध चाहिँ परमेश्वरसँगको क्षमादान लेनदेन हो भने तेर्सो कुरो चाहिँ मानिस मानिसबीच, आफू र मानिसबीच सम्बन्धको सम्बन्ध हो। र प्रियहरू, मैले जब मलाई परमेश्वरले खोलिदिनु भएको कुरालाई मैले थाहा गरेँ, त्यसपछिदेखि चाहिँ ओहो, हामीले विश्वासी जीवनको अधुरो र अपुरो आत्मिक अभ्यास गरिराखेका रहेछौँ भन्ने कुरा थाहा भयो है। र योभन्दा अगाडि पनि नेपालमा रहँदाखेरि पनि मैले एक दुई पटक चाहिँ यस्तो कुराको मलाई परमेश्वरले यो कुराहरू सिकाउनु भएको थियो। हामी विश्वासीहरू चाहिँ सधैँभरि हामी चाहिँ भेडा जस्तो, हामी चाहिँ सधैँभरि सोझो, अनि त्यसपछि एकदमै चुपचाप बस्ने, चुपचाप सबै कुरालाई सहने बस्ने, मानिसहरूले गरेको गल्ती, मानिसहरूले गरेको दमन, मानिसहरूले गरेको भुललाई सुधार नगराउने प्रकारले चाहिँ हामी बस्नु नहुने रहेछ। यसले गर्दाखेरि यहाँनिर अहिले भर्खर मैले तपाईँहरूको माझमा मैले पढेँ कि जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। यो जवानलाई मात्रै भनिएको होइन प्रियहरू, यो चाहिँ हामी सर्वसाधारण विश्वासीहरू सबैजनाको लागि पनि पहिलो तिमोथी 4:12 पद हो। र यहाँ हेर्नुहोस् त, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। हामी यसलाई यसरी पनि इन्टरप्रेट गरेर हामी पढ्न सक्छौँ। विश्वासी छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, हैन? तिमी इसाई छौ भन्दैमा, क्रिस्चियन छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। तपाईँ हामीले यसलाई यसरी पनि अध्ययन गरेर बुझ्न सक्छौँ। तर विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेम, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। यो पछाडिपट्टिको जुन तपाईँ हामीलाई चाहिँ यहाँनिर अब तपाईँ र म चाहिँ मानिसहरूबाट नपेलिनको लागि, मानिसहरूबाट नथिचिनको लागि, मानिसहरूबाट अन्याय अत्याचार अथवा दमनमा रही नरहनको लागि चाहिँ तपाईँ हाम्रो बोली वचनमा पनि दम हुनुपर्ने रहेछ। हामी बोल्ने ठाउँमा बोल्नु पनि पर्ने रहेछ। हेर्नुहोस् है, तपाईँ हामी बोल्नुपर्ने ठाउँमा बोल्नुपर्ने रहेछ। जहाँ तपाईँ र म बोल्नुको लागि त्यहाँनिर आवाज उठाउनु, आवाज बुलन्द गर्नुपर्नेछ, त्यहाँ तपाईँ र म ढुकुर र भेडा जस्तो हामी सोझो भएर बस्नु नहुने रहेछ प्रियहरू है। आज हेर्नुहोस् त, प्रभुले तपाईँ र मलाई संसारको ज्योति र नुन बनाउनु भएको छ। तपाईँ र मेरो काम भनेको चाहिँ आवाज पनि सत्यतामा आवाज उठाउनु पर्ने रहेछ। तपाईँ हामीले जतिखेर तपाईँ हाम्रो बोली वचनहरूमा मानिसहरूले बोली वचनद्वारा तपाईँ हामीमाथि समस्या ल्याइरहन्छ, तपाईँ हामीलाई भर्बल एब्युज भन्छ है, गाली गलोज, भर्बल एब्युज, मौखिक रूपमा जति मानिसले तपाईँ र मलाई चाहिँ तपाईँ र मलाई दुर्व्यवहार गर्छन्, यो दुर्व्यवहारहरूको विषयमा तपाईँ र हाम्रो बोली वचन चाहिँ हामीले त्यतिखेर सठिक प्रकारले उठाउनु पर्ने रहेछ है। तपाईँ हामीले उठाउनु पर्ने रहेछ। बाइबलमा तपाईँ हामीलाई सठिक आवाज नउठाउनको लागि कहीँ पनि बताइएको छैन। आजै हितोपदेशमा तपाईँ हामीले हेर्ने भने चाहिँ तिनैको पक्षमा बोल जोहरू आफ्नो बचाउको निम्ति बोल्न सक्दैनन्। यो असहाय व्यक्तिको सन्दर्भमा, गरिब दिनदुखीहरूको सन्दर्भमा, कोही मारिन आँटी लगिरहेको व्यक्तिको सन्दर्भमा बताइएको हो भनेदेखि अर्को यसको सन्दर्भमा के पनि हुन्छ भन्दाखेरि सत्यको निम्ति बोल्नु, हैन? तपाईँ हामी सत्यको आवश्यकतामा चाहिँ आवाज बुलन्द गर्ने कुराहरू। त्यो कारणले प्रियहरू, तपाईँ र मलाई मानिसहरूले बारम्बार हामीमाथि मानिसहरूले चाहिँ मौखिक रूपमा तपाईँ र मलाई दुर्व्यवहार गरिरहन्छन् भने, बोली वचनहरूद्वारा गरिरहन्छन् भने त्यस्तो कुराहरूमा तपाईँ हामीले उनीहरूलाई सचेत गराउनुपर्छ। तपाईँ हामीले उनीहरूसँग टेबल टक गर्न सक्छौँ, बस्न सक्छौँ। परमेश्वरको वचनले यहाँनिर भन्दछ, परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि एफिसी 4:26 भन्छ, क्रोध गर तर पाप नगर पो भन्छ त। अर्को कुरो यहाँनिर चाहिँ हामीले भजन सङ्ग्रहको पुस्तकमा तपाईँ हामीले हेऱ्यौँ भन्दाखेरि भजन सङ्ग्रह 4:4 रिसमा पर्दा पाप नगर भन्छ, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। यहाँनिर तपाईँ र मैले अहिले भर्खर भजन सङ्ग्रह 4:4 अनि त्यसपछि भजन सङ्ग्रह 4:4 र एफिसी 4:26 हेर्दाखेरि हामीले हेर्ने भने रिस गर तर पाप नगर भन्ने हामी परमेश्वरको वचन पनि पाउँदछौँ। अब यो रिस गर पाप नगर भन्ने कुरा चाहिँ तपाईँ हामीलाई स्पष्टसँग थाहा छ। कतिचोटि हामीले भलाइको निम्ति रिसहरू पनि, जसलाई बाइबलले धार्मिक रिस भनेर यसले चाहिँ बढुवा दिँदछ, हैन? प्रभु येशू ख्रीष्टको धार्मिक रिसको बारेमा नै मन्दिर शुद्धिकरण गर्ने विषयमा तपाईँलाई मैले भर्खरै बताएँ। र प्रियहरू, तपाईँ हामीहरू जीवनमा धार्मिक रिसहरू पनि हुनुपर्ने रहेछ प्रियहरू। तपाईँ हाम्रो मानिसहरूलाई नोक्सान बनाउने, क्षति बनाउने रिस चाहिँ होइन, तर धार्मिक रिस। यो धार्मिक रिसको विषयमा एउटा रोचक मेमोरी म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु। हजुर, 2012तिर, हजुर 2013मा रहेछ। 2013मा वहाँनिर नेपालमा हामी सेवकाई गर्थ्यौँ, भैँसेपाटी, ललितपुर भैँसेपाटीमा सेवकाई हामी गर्ने क्रममा एकजना चर्चमा आउँदै हुनुहुन्थ्यो नयाँ व्यक्ति, महिला हुनुहुन्थ्यो अनि विवाहित। उहाँको श्रीमान चाहिँ बाहिर देश जानुभएको काममा र उहाँ चाहिँ नेपालमै आफ्नो बच्चालाई पढाउँदै स्कुलमा काम गर्नु। उहाँको अब मानिसहरूको प्राइभेसी लाइफ आफ्नो हुन्छ, प्राइभेसी हुँदा हुँदाखेरि पनि हामी एउटा चर्च फ्यामिली भएको कारणले एकले अर्कालाई सुधार गराउने कुराहरू, एकले अर्कालाई सही मार्ग निर्देश गर्ने कुराहरू ख्रिस्टीय, हैन, ख्रिस्टीय कर्तव्यभित्र निहित छँदैछ। बाइबलले तपाईँ हामीलाई त्यो उत्तरदायित्व पनि दिएको छ। र के भयो भन्नुहुन्छ भने अब उहाँको अलिकति समस्या चाहिँ अरू पुरुष साथी बनाएर चाहिँ उहाँसँग चाहिँ अब घुमघाम गर्नुहुन्थ्यो रहेछ। अब त्यो विषयमा त्यति धेरै अब एउटा मण्डलीको गोठालो भएको कारणले गर्दा कसैको प्राइभेसी कुरालाई नै धेरै खोतल खातल गरेर हिँड्ने कुरो पनि आउँदैन, होइन? सबै मण्डलीको विश्वासीलाई समान व्यवहार, सबैसँग समानता देखाउनु पर्ने एउटा गोठालाको दायित्वभित्रको कुरो हो। मैले उहाँको विषयमा त्यस्तो कुनै पनि प्रकारको जियो चर्चाहरू पनि गर्दै हिँडेको थिइनँ। उहाँ किन कसरी, उहाँलाई के कसरी चाहिँ उहाँले बुझ्नुभयो र हामीले कतिचोटि वचनद्वारा सेवा सङ्गतिमा चाहिँ यस्तो घरेलु सङ्गतिमा यस्तो कुराहरूको नैतिक सवालहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा चाहिँ इन जेनरल चाहिँ मैले सिकाएको थिएँ। तर व्यक्तिगत रूपमा मैले उहाँसँग कुनै डिलिङ गरेको थिइनँ। आउनुभयो एका बिहानै आउनुभयो घरमा, त्यस्तै 8-9 कति बजेको थियो। अनि त्यसपछि आउनुभयो, अनि त्यसपछि सधैँ चाहिँ एकदमै मजाले हाँसी खुसी त प्रकारले बोल्नुहुन्थ्यो। अनि त्यसपछि आएर त उहाँ ढोकाबाटै एकदमै ठुल्ठुलो आवाज निकाल्दै घरभित्र पस्नुभयो। हाम्रो केही नानीहरू, होमका नानीहरू पनि थिए। अनि घरभित्र पस्नुभयो। अनि त्यसपछि अनि उहाँकै त्यही प्राइभेट कुराहरूको विषयमा मैले अरू कसैसँग कुराकानी गरेको, खोजी तलास गरेको कुराहरू उहाँले त्यही कुराहरू ठुल्ठुलो आवाजमा उहाँले मलाई थर्काउँदै हुनुहुन्थ्यो। यद्यपि त्यो कुरामा मलाई कुनै, मैले कसैसँग त्यो विषयमा, उहाँको विषयमा, उहाँको त्यो प्राइभेसी विषयमा सम्बन्धित व्यक्तिसँग कुरा गर्नु बाहेक अरूसँग कुरा गर्ने प्रश्नै र सवालै आउँदैन। सेवकाईको एउटा नैतिकताले पनि त्यो दिँदैन, होइन? र त्यसरी चाहिँ उहाँले चाहिँ आएर चाहिँ एकदमै ठुल्ठुलो आवाजमा थर्काउने कामहरू गर्नुभयो। अब जसको जो खानु त्यसकै जुङ्गा मोटरिनु भने जस्तै नि, अब म पाउनु केही छैन, गरेको गल्ती केही छैन। अनि उहाँले त्यसरी चाहिँ आएर चाहिँ एकदम त्यो प्रकारको व्यवहार गरेपछि एकदम कहाँबाट चाहिँ एउटा पवित्र रिस उठेछ है। मैले मेरो जीवनमा भोगेको कुरा नै तपाईँहरू सबैजनाले यसलाई प्रयोग गर्नुहोस् भन्ने मेरो आशय पनि होइन। र यति धेरै त्यहाँनिर चाहिँ त्यो अब त्यो यति धेरै असामान्य रिस उठ्यो। अनि असामान्य रिस उठेको कारणले गर्दाखेरि उहाँलाई त्यहाँनिर बस्नु लगायौँ हामीले। र उहाँले बारम्बार त्यसरी चाहिँ दोहोरो तेहोरो प्रश्नहरू नसोधी उहाँले त्यो उहाँलाई लागेको जिज्ञासा कुराहरू सामान्य रूपमा उहाँले सोध्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो कुरालाई असामान्य रूपमा प्रस्तुत गर्नुभयो। अनि रिसको सीमा रहेन, पवित्र रिसको कुरा गर्दैछु म तपाईँहरूको माझमा। अनि त्यसपछि मैले पनि उहाँलाई चाहिँ ठुलो स्वरमा चाहिँ कहाँबाट आयो है, मैले त्यसो नगर्नुपर्ने थियो खास, तर कहाँबाट आयो, मेरो पनि ठुलो स्वरमा चाहिँ उहाँलाई मैले अनि त्यसपछि एकचोटि मात्रै के हप्काएको थिएँ, उहाँ कतिखेर त्यहाँबाट बाहिर निस्केर भाग्नुभयो है, अत्तो पत्तो नै भएन। त्यो दिनदेखि उहाँले त्यसरी हेप्ने प्रयासहरू गर्ने कहिले पनि प्रयासहरू गर्नु भएन। प्रियहरू, मैले तपाईँहरूलाई यहाँनिर बताउनु खोजेको कुरा के भन्दाखेरि, कतिचोटि चाहिँ हामी नबोल्नुपर्ने ठाउँमा बोली पठाउँछौँ, बोल्नुपर्ने ठाउँमा चुप लागि पठाउँछौँ भने चाहिँ हामी कहिले पनि हाम्रो आयामहरूको बदलाव हुँदैन। हामीले हाम्रो आयामहरू चाहिँ बदलिरहनुपर्छ, हाम्रो आयामहरूमा चाहिँ हामी वृद्धि हुँदै जानुपर्छ। मैले अघि यहाँलाई भने, यहाँहरूलाई मैले सेयर गरेँ कि हाम्रो चाहिँ हामीले बाइबललाई चाहिँ हामीले नम्रताको आयामबाट पनि त्यसलाई हामीले बुझ्नु पर्यो है, कडी कडाइको आयामबाट पनि, ठिक ठाउँमा कडी कडाइ गर्ने आयामबाट पनि त्यसलाई हामीले बुझ्नु पर्यो होइन। बाइबललाई हामीले बुझ्नु, त्यो अनुसार पनि हामीले व्यवहार गर्नु पर्यो, त्यो टुल्स टेक्निकलाई नै हामीले प्रयोग गर्नु पर्यो है। कति ठाउँमा धार्मिक रिसहरू गर्नुपर्ने होला, कति ठाउँमा अत्यन्तै धेरै नम्र हुनुपर्ने कुराहरू होलान्, कति ठाउँमा एकदमै बुद्धिमानी चतुर व्यक्ति पनि हुनुपर्ने परिस्थिति अवस्थाहरू आउला होइन। यो विभिन्न आयामबाट चाहिँ हामीले हरेक परिस्थितिहरूलाई अध्ययन र त्यसप्रति त्योसँग चाहिँ हामीले व्यवहार गर्नुपर्ने रहेछ। र म अर्को कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। मेरो यो 31 वर्षको ख्रिस्टीय जीवनमा मैले मेरो विवेकले जानेसम्म बुझेसम्म मानिसहरू अब हुनु त सबैजनाको उद्देश्य र लक्ष्य आशय नै कसै मानिसहरूलाई नोक्सान नपुर्याउने नै हुन्छ होइन। मानिसहरूलाई हानि नोक्सानी नगर्ने, मानिसहरूलाई चोट नपार्ने नै हुन्छ सबैको उद्देश्य लक्ष्य।
मेरो पनि लक्ष्य उद्देश्य सधैँ नै यही, यद्यपि अहिलेसम्म पनि यही नै छ। तर मैले लामो क्रिस्चियन जीवनको 3 दशक क्रिस्चियन जीवनको मेरो अनुभवमा मैले भोगेको भोगाइमा मैले हेर्दाखेरि मैले कुनै मानिसको कुभलो गर्नको लागि कहिले पनि त्यस्तो शक्ति, इन्धनहरू मैले स्रोत साधनहरू कहिले पनि खर्च गरिनँ प्रियहरू, र सायद धेरैजना विश्वासीले गर्दैनन् पनि। एउटा अचम्म लाग्दो कुरो चाहिँ मेरो आफ्नो जीवनको भोगाइमा के छ भन्नुहुन्छ भने, मैले कसैको कुभलो गर्दिनँ, सबैको भलाइ र उपकारमा लाग्दा लाग्दै पनि मानिसहरू, जो मानिसहरूको म उपकार भलाइ गर्नको लागि सधैँ प्रयास गरिरहन्छु, प्रयत्नशील हुन्छु, त्यो व्यक्तिहरूले नै धेरैचोटि के त्यो व्यक्तिहरूले गुणले गुण खान्छ तँलाई म खान्छु भन्ने हाम्रो नेपाली उखान छ है। मैले गरेको भलाइ र उपकारको त्यसको सट्टामा धेरै पटक उहाँहरूबाट दुर्व्यवहारको म शिकार भएको छु। अनि त्यो दुर्व्यवहारको शिकारहरू हुँदै गर्दाखेरि पनि मैले अघि तपाईँलाई भने, धेरैचोटि मैले बाइबलले मलाई सिकाएको चाहिँ चुप लाग्नु, चुपचाप क्षमा दिनु, केही पनि त्यसको विषयमा तर्क बहस नगर्नु है, त्यसको विषयमा वाद विवाद नगर्नु, छलफल नगर्नु, हैन, बहस नगर्नु, यस्तै कुराहरू मात्रै मैले धेरै वर्षसम्म सिकेँ। अनि मैले पछिल्लो समयमा कालखण्डमा आएर मैले थाहा पाएँ, मैले यहाँहरूलाई बताएँ, 4 वर्ष, आजभन्दा 4 वर्ष अगाडिदेखि चाहिँ मलाई परमेश्वरले मेरो विश्वासी जीवनको जिउने आयामहरूको विषयमा गहिरोसँगले मलाई यो कुराहरू देखाउनु भयो। र मानिसहरूले तपाईँ हामीलाई अघि नै हामीले हेऱ्यौँ कि जवान छौ भन्दैमा तिमीलाई कसैले हेला नगरोस्, होइन? तपाईँ हामीलाई चाहिँ मानिसहरूले सधैँभरि हेला गरिराखुन् भन्ने परमेश्वरको इच्छा चाहिँ होइन रहेछ। परमेश्वरको सदिच्छा चाहिँ दानियललाई जस्तै, नेहेमियालाई जस्तै, योसेफलाई जस्तै, दाउदलाई जस्तै, होइन? परमेश्वरको अभिप्राय चाहिँ के छ? हामीहरूलाई सबै मानिसहरूको अगाडि हाम्रो शिरलाई उच्च राख्ने परमेश्वरको चाहिँ योजना छ। हेर्नुहोस्, सम्मान, प्रतिष्ठा, इज्जत, मान, वैभव र महिमाले हामीलाई भरपुर गर्ने परमेश्वरको उद्देश्य, इच्छा, योजना छ। त्यो कारणले गर्दाखेरि मानिसहरूबाट तपाईँ र म दुर्व्यवहारको शिकार भइरहनु परमेश्वरको इच्छा होइन, परमेश्वरको योजना होइन। मानिसले जब जब कुनै पनि कारणले, विविध कारणहरू होला, कतिचोटि अकारणले पनि तपाईँ हामीलाई दुर्व्यवहार गर्छ भने तपाईँ हामीले त्यसलाई डायग्नोसिस गरिहाल्नुपर्छ तुरुन्तै। किन, कसरी त्यो भयो? मान्छेलाई राखेर तपाईँ हामीले, हाम्रो भाषा भनेको प्रेमको भाषा नै हो, हाम्रो भाषा भनेको नम्रताको भाषा नै हो है। तपाईँ हामीले चाहिँ बसेर टेबल टक गरेर उसँग मौखिक रूपमा हुन्छ कि लिखितम रूपमा हुन्छ कि, होइन? अहिले त हामीसँग धेरै सामाजिक सञ्जालहरू छ, लिखितमहरू है, लिखितम रूपमा नै टेक्स्ट मेसेजहरूबाट नै हामी सोध्न सक्छौँ, भोइस मेसेजहरू पठाएर पनि हुन सक्छौँ, सामान्य आमान्य समय इन पर्सन हामी कुराकानी गर्न सक्छौँ। यसरी चाहिँ तपाईँ हामीले हरेक वाद विवाद, हरेक प्रकारको मानिसले गर्ने दुर्व्यवहार, गलत व्यवहारको चाहिँ तपाईँ हामीले त्यसलाई सही प्रकारले उपचार पनि गर्नु पर्दो रहेछ। यो गरेको सम्म ती व्यक्तिहरू है, पीडक पीडित दुवै पक्ष व्यक्तिहरू चाहिँ त्यो क्षेत्रमा निको हुन् भन्ने परमेश्वर चाहनुहुन्छ। र तपाईँ र मैले मानिसहरूलाई दिएको निशर्त क्षमादानले चाहिँ मानिसहरूको सुधार हुनु पर्यो है। तपाईँ र मैले मानिसहरूको निम्ति सहिदिएको कुराले त्यो मानिसले फेरि कातर भएर तपाईँ हामीलाई र अरू मानिसमा हामी जस्तै अरू व्यक्तिहरूलाई थिचोमिचो गर्नु भएन। अरू व्यक्तिमाथि त्यो मान्छेले सधैँ आफ्नो हाबी उसले कायम गरिराख्नु भएन। उसलाई सधैँभरि तपाईँ हामीले हिटलर जङ्गबहादुर बन्न दिनु नहुने रहेछ। यो चाहिँ एउटा बाइबलीय दृष्टिकोण आज तपाईँहरूको माझमा बाइबलको भित्रै पाटो म तपाईँहरूको माझमा खेलाइराखेको छु। र यसले गर्दाखेरि मैले तपाईँहरूलाई अघि एउटा मेरो म वचनको अन्तिम अन्तिमतिर आइसकेको छु। मैले अघि भोगेको कुराहरू यहाँलाई मैले सेयर गरेँ। त्यसै अन्तर्गत अर्को पनि म तपाईँहरूको माझमा सेयर गर्न चाहन्छु, ताकि यी कुराहरूले तपाईँ हामीलाई हर पल, हर समय, हर घडी हामीलाई चाहिँ कुन जग्गामा कस्तो परिस्थिति अवस्थामा एकदमै बढी नम्रतालाई धारण गर्ने र कहाँ चाहिँ कुन प्रकारको टुललाई तपाईँ हामीले चलाउने, यो कुराहरूको विषयमा यो कुराहरूले तपाईँ हामीलाई बुझ्नको लागि नै मद्दत गर्छ। हजुर, पेट्रोल पम्पको घटना हो।
ललितपुर पेट्रोल पम्पको घटना, काठमाडौँमा नेपालको घटना हो। यो पनि लगभग 2000 त्यस्तै यो पनि 12तिरकै कुरा हो। पेट्रोल पम्पमा अब त्यतिखेर एकदमै हाहाकार सर्टेजहरू भइरहने अनि लाइन धेरै लाग्नुपर्ने। अनि एकजना साथीले चाहिँ मेरो लाइनलाई मिचेर जबरजस्ती बाइकभित्र लगायो है। त्यो पनि मेरो निम्ति पहिलो घटना थियो। अनि त्यसपछि उसले मेरो पालीलाई उसले ओभरटेक गरेर ऊ भित्र पसिहाल्यो। हामी पेट्रोल पम्पको आँगन बाहिरपट्टि थियौँ अनि भित्र जाने क्रममा उसले मलाई पेल्यो। अनि त्यसपछि पेलिसकेपछि मलाई पनि कहाँबाट अलिकति मैले त्यतिखेर अब सही दिएको भएदेखि नि ठिकै थियो, केही थिएन। मलाई पनि कता कता उसले त्यो थिचोमिचो गरेको अलिकति मन परेन। अनि मैले पनि बाइकलाई हामी दुईजनै ऊ अगाडि बढिसकेको थियो अनि म पनि त्यहाँबाट अगाडि बढ्न प्रयास गर्दाखेरि अनि मेरो मोटरसाइकलको चक्का चाहिँ उसको चक्काले चाहिँ अगाडिको चक्काले उसको जुत्ता खुट्टाको खुट्टामाथि चाहिँ परेछ। अनि त्यसपछि त्यो व्यक्ति रिसायो। अनि त्यसपछि मैले उसलाई अगाडि जान दिएँ, म पछाडि बसेँ। मैले उसलाई के सबक सिकाउनु, शिक्षा चाहिँ सिकाउन खोज्दै थिएँ भने यो अर्काको पालीमा मभन्दा कम उमेरकै केटो हो। अनि त्यसपछि केही उमेरको अलिक कान्छो नै जस्तो लागेको थियो मलाई। अनि त्यसपछि मैले उसलाई अगाडि जान दिएँ जब ऊ रिसायो। अनि भरे त्यसपछि मैले त्यहाँ त्यो उसले गरेको त्यो व्यवहारको मैले त्यति त्यसलाई गम्भीरतापूर्वक लिइनँ र त्यति सिरियसली लिइनँ। अब उसले नि कुरा बुझ्यो होला भन्ने यसो इसाराको भाषा है, साङ्केतिक भाषा बुझ्यो होला उसले भनेर म पनि ढुक्क भएँ। तर जब हामी त्यो पेट्रोल पम्पको आँगनबाट भित्र पेट्रोल पम्पभित्र छिर्दै थियौँ अनि छिर्ने क्रममा त्यसपछि साथीले चाहिँ अनि मलाई अनि अब पेट्रोल लगाइसकिसकेपछि चाहिँ अब युएसमा ग्यास भन्छौँ, पेट्रोल लगाइसकिसकेपछि नेपालमा उसले मुक्का हान्ने, पिट्ने, पञ्च दिने कुराकानी गर्यो। तँ नै भनेर भन्यो। हतपत नचिनेको मान्छेले नि मलाई तँ त भन्दैन थियो होइन। उहाँहरूसँग यसो इन्टरेक्सनहरू गर्दा, अन्तर्क्रिया गर्दा, साथी सङ्गत बनाउँदाखेरि, सङ्गत गर्दाखेरि अनि त्यो साथीले मलाई पिट्ने कुरा गर्यो। हजुर, हामी त्यहाँनिर पेट्रोल पम्पमा जाँदैछौँ, अगाडि बढेछौँ, ग्यास लगाएको छ, पेट्रोल लगाएको छैन। अनि त्यसपछि अब उसले बारम्बार ती कुराहरू दोहोऱ्याइराख्यो। उसको पछाडि महिला हुनुहुन्थ्यो। अनि त्यसपछि महिला हुनुहुन्थ्यो र उहाँले चाहिँ एकदमै एकपछि अर्को गरेर चाहिँ धेरैचोटि उहाँले पिट्ने कुरा गर्नुभएपछि, मुक्का लगाउने कुरा गरिसकेपछि मलाई परमेश्वरले एक प्रकारको साउती गर्नुभयो कि त्यसलाई इन्टरेक्ट गर्नुको लागि, त्यसलाई प्रतिक्रिया गर्नको लागि, जनाउनको लागि है। अब म नबोल्ने चुप्प लागेर बस्ने हो भने त्यो पेट्रोल लगाइसकेपछि त्यो साथीले मलाई ढुकेर अब हिर्काउने नै भयो। हेर्नुहोस्, जबकि गल्ती उसकै छ, उसले ओभरटेक गरेको र पनि उसलाई मैले मभन्दा अगाडि नै पाली दिएको। अनि त्यसपछि चाहिँ जब त्यो उसको चाहिँ उफ एकदमै अब दादागिरी उसले बढाउँदै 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 लग्यो। अनि त्यसपछि चाहिँ अनि भरे परमेश्वरले मलाई भन्नुभयो, त्यसलाई तैँले तेरो आफ्नो तेरो हैसियत के हो त्यसलाई सोध भन्नुभयो परमेश्वरले। म यहाँहरूलाई एकदमै व्यवहारिक कुराहरू आज बताइरहेको छु ताकि तपाईँहरूले पनि अरूहरूले तपाईँलाई दुर्व्यवहार नगरून्, तपाईँले पनि अरूहरूलाई दुर्व्यवहार गर्ने त्यो दिन समय कहिले नआओस्। जब तपाईँ निको हुनुहुन्न मानिसको दुर्व्यवहारबाट, मानिसले गरेको गलत आचरणबाट, मानिसले गरेको थिचोमिचोबाट जब तपाईँ निको हुनुहुन्न, तपाईँ निको हुनु भएन भने तपाईँमा बदला प्रतिशोधको भावनाहरू पलाउँदै पलाउँदै जान्छ। यसले तपाईँको आत्मिक सिङ्गो जीवनलाई नै यसले चाहिँ धराशायी बनाउन सक्छ, धेरै आशिषहरू, उन्नति प्रगति को मुहानहरूलाई रोकिदिन सक्छ। र मैले यहाँहरूलाई यी कुराहरूमा पनि अलिकति तपाईँहरूलाई सहायता होस् र यसले तपाईँहरूलाई सहयोगी एउटा माध्यम हुन सकोस् भनेर तौर तरिका यहाँहरूलाई सेयर गर्दैछु। अनि त्यसपछि मलाई परमेश्वरले भन्नुभयो, तेरो आफ्नो हैसियत के हो सोध भन्नुभयो। अनि मैले त्यसपछि त्यो मान्छेलाई भने, म को थाहा छ भनेर। अनि त्यसपछि भने परमेश्वरले मलाई त्यो कुराहरू बताउनु सोध्न लाउनु भयो। अनि त्यसपछि अब धार्मिकता, पवित्रताको रिस, धार्मिक रिस अब त्यहाँनिर प्रस्तुत भयो। अनि त्यसपछि म त्यहाँनिर निकै ठुलो ठुलो स्वरमा, अनि त्यो कहाँबाट मैले चाहना गरेर, मैले प्लान गरेर पनि होइन, त्यो एक प्रकारको एउटा ईश्वरीय रिस भन्ने कुरो चाहिँ अचम्मको हुँदो रहेछ। त्यो रिस चाहिँ कन्ट्रोलमा हुन्छ। त्यो रिसले कसैको सत्यानाश गर्दैन, कसैलाई नोक्सान पुर्याउँदैन, कसैको हानि गर्दैन। तर त्यो पवित्र एउटा ईश्वरीय रिसले चाहिँ परिस्थितिलाई पनि सहजीकरण गर्ने, परिस्थिति समस्यालाई पनि, परिस्थितिजन्य समस्याहरूलाई समाधान गर्ने र सबै दोस्रो तेस्रो सबै पक्षलाई एक ठाउँमा सन्तुलन ल्याउने काम गर्दो रहेछ। मैले अघि तपाईँलाई प्रभु येशूको धार्मिक रिस तथा पवित्र रिसको बारेमा यहाँलाई सेयर गरिसकेको छु। अनि त्यसपछि मलाई कहाँबाट एकदमै त्यहाँनिर चाहिँ ठुलो ठुलो आवाजमा चाहिँ त्यो मान्छेले हेपेको अत्यन्तै धेरै, उसले अब ऊ सीमा नाघिसकेको थियो, मलाई कुटपिट गर्नको लागि तयार भइसकेको थियो। अनि त्यहाँबाट चाहिँ त्यसपछि परमेश्वरबाट त्यो एक प्रकारको परमेश्वरले मलाई त्यो एउटा मोटिभेट गर्नुभयो, त्यो एउटा कुराहरू सिकाउनु भयो त्यस ठाउँमा। अनि यति हुँदाहुँदै अनि त्यसपछि अलिकति ठुलो ठुलो आवाजमा दुई तिनचोटि कराएर चाहिँ उफ्रेपछि मान्छेहरूले यताउता हेर्नु थाले हामीलाई। मेरो पछाडि फेरि मिसेस हुनुहुन्छ, मेरो मिसेस हेर्नुहोस् है। अनि मेरो मिसेसले कहिले नदेख्नु भएको, म आफैले पनि अब त्यस्तो त्यो परिस्थितिहरू त्यति थाहा मैले पनि सामना नगरेको। अनि जब ठुल्ठुलो आवाजमा चाहिँ जब आवाज आइसकिसकेपछि अनि त्यो मान्छेले नै पेट्रोल लगायो, ग्यास लगायो, अझ पनि कुनै कुरा गर्छ कि भनेर, उसले केही गर्छ कि भनेर मैले विचार गरिरहेको थिएँ, तर ऊ चुपचाप लागेर गयो। दियाबलसले कहिलेकाहीँ मानिसहरूलाई उचालेर उफ्रनु लगाएर, पाफ्रिनु लगाएर है, एकछिन दादागिरी गर्नु लगाएर तपाईँ हामीलाई धेरै निराश बनाउने, हतोत्साहित बनाउने प्रयासहरू गर्छन्। तर जब परमेश्वर आफ्नो धार्मिकता र पवित्रतामा जब परमेश्वर गर्जनुहुन्छ, परमेश्वरको गर्जन जब बाहिर आउँछ प्रियहरू, दियाबलसको सम्पूर्ण योजनाहरू चकनाचुर हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई अन्तमा यो भन्न चाहन्छु कि हामीमा सबै कुराहरूमा तपाईँ हामी एकदमै सचेत हुनुपर्छ। मानिसहरूले सधैँ तपाईँ हामीलाई थुकिरहन मानिसहरूलाई नदिउँ। एक गालामा हिर्काउनेलाई अर्को गाला थापिदिनु। प्रभु येशू ख्रीष्टले सिकाउनु भएको वचनलाई अझै यसलाई सुधार गरेर चाहिँ सकेसम्म मान्छेहरूलाई हाम्रो देब्रे गालामा हिर्काउनै नदिउँ, दाहिने गाला थाप्नै पर्दैन, होइन? त्यो कारणले म विश्वासी हो, म त दुःख सहन्छु, म त कष्ट भोग्छु, म त सतावट सहन्छु, म त शहीदै हुन चाहन्छु भनेर चाहिँ अब तपाईँ हामी बलजफ्ती अगाडि बढ्छौँ भने त त्यसको परिणामको भागीदार तपाईँ हामी आफै हुनैपर्छ। र सतावट निश्चय नै परमेश्वरको वचनले भन्छ, सच्चा वचनको कारणले गर्दा सतावट सताइने कुराहरू छन्। यति हुँदाहुँदै पनि बच्ने कुराहरू, सुरक्षित हुने कुराहरू पनि प्रभुले तपाईँ हामीलाई प्रशस्त मात्रामा बाइबलमा सिकाउनु भएको छ। र यसले गर्दाखेरि तपाईँ हाम्रो, मैले यहाँलाई अघि नै भने, तपाईँ हाम्रो नम्रताको कारण, हाम्रो धैर्य धारणको कारण, हाम्रो आत्मसंयमको कारण कोही मानिसहरू नबिग्रिउन्। तर तपाईँ र मेरो आत्मसंयम, धैर्य धारणको कारण, नम्रताको कारण, क्षमाशील हृदयको कारण मानिसहरूमा चाहिँ सुधार आउनुपर्छ, मानिसहरूमा त्यो कुराले भलाइ उत्पन्न गराउनुपर्छ। तर निरन्तर मानिसहरूलाई हामीले उनीहरूलाई खराब बाटोमै अग्रसर हुनको लागि हामी सहिरहने हो भने, चुपचाप बसिरहने हो भने प्रियहरू, तपाईँ हामीले धेरै परमेश्वरको आशिषहरू हाम्रो जीवनबाट हामी गुमाइ पठाउँदछौँ। त्यो कारणले गर्दाखेरि त मत्ती 10:27 26-27 त्यहाँनिर हामी लेखेका कुराहरू पाउँछौँ। घरभित्र भएको कुरालाई चाहिँ धुरीबाट प्रचार गर्नु भनेर प्रभुले सिकाउनु भएको छ। र प्रियहरू, यो घरको धुरीबाट चाहिँ माथि छानाबाट चाहिँ रुपटप भन्छ होइन, त्यसबाट चाहिँ प्रचार गर्ने भन्ने कुरा चाहिँ यी आयामका कुरा हो। परमेश्वरले तपाईँ र मलाई खालि एकतर्फी मात्रै सिकाउनु भएको छैन, अझै धेरै दृष्टिकोणहरू, धेरै आयामहरूबाट हामीलाई सिकाउनु भएको छ परमेश्वरको वचनहरू, व्यवहारिक वचनहरू, व्यवहारिक शिक्षाहरू। यसलाई तपाईँ र मैले अवलम्बन गऱ्यौँ भने, यसलाई तपाईँलाई मैले प्रयोग गऱ्यौँ भने निश्चय नै तपाईँ हाम्रो जीवनमा धेरै ठुलो आशिष हुनेछ। हस्, परमेश्वरको वचन धैर्य धारण गरेर यहाँहरूले सुनिदिनु भयो। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।